म त्रिफला युट्युब च्यानलबाट आज बन्धुहरूको बिचमा यहाँ उभिने अवसर पाएको छु। अब उहाँहरू को को बन्धु हुनुहुन्छ भन्ने कुरा हामीले पानी पोखरेल कुलवंश प्रतिष्ठानको केन्द्रीय समितिको मिटिङमा आउनुभएका पहिलो चरणमा आएका ग्रुपलाई चाहिँ नि मैले श्रद्धा, सम्मान, कदर, इज्जत गर्नुपर्ने भएको हुनाले म यता जहिले पनि हाम्रो पूर्वीय दर्शनमा दाहिनेबाट परिचय हुन्छ, यतैबाट सुरु गरेँ। हजुर नमस्कार गरेर आफ्नो परिचय दिनुहोस्।
मेरो मुनि रेग्मी, विराटनगर घर, म चाहिँ पोखरेलको भान्जो।
ल अब यता।
ल।
म प्रकाश पोखरेल, म पोखरेलराष्ट्रिय प्रतिष्ठानको केन्द्रीय समितिको अध्यक्ष र हामी अहिले सुनसरी मोरङ हुँदै झापासम्म आएका छौँ। यहाँ आदरणीय काका भन्नुपर्छ होला मैले, उहाँले यो सम्मान गर्नुभयो हामीलाई, त्यसको लागि हामी सादर आभार व्यक्त गर्दछौँ र यहाँको गतिविधिको सम्बन्धमा पनि बुझ्न पनि हामीले मौका प्राप्त गर्ने नै छौँ भन्ने आश छ।
हजुर,
हस्, धन्यवाद।
नमस्कार, म भैरव पोखरेल, मेरो घर राजगाउँ। म यो पानी पोखरेल प्रतिष्ठानको सदस्य।
पानी पोखरेल कुलवंश प्रतिष्ठान।
म यहाँ आज
म फणिराज पोखरेल, नमस्कार। मेरो चाहिँ जन्मथलो खोटाङ खार्पा, अहिले चाहिँ रहे बसेको भने हुर्केको बढेको विराटनगर, अहिले रहे बसेको भनेको काठमाडौँ। म यो पोखरेलराष्ट्रिय प्रतिष्ठान केन्द्रीय कार्य समितिको पूर्व महासचिव, अहिले वर्तमान चाहिँ केन्द्रीय कार्य समितिको सदस्य।
हजुर
म पनि यही घुम्न आएको।
नमस्कार, म मनोज पोखरेल, खार्पा खोटाङमा जन्मेको मान्छे, मोरङमा हुर्केको, झापामा खेलेको। अहिले आज यो त्रिफला राष्ट्रिय पुस्तकालयमा को प्राङ्गणमा आइपुगेका छौँ। प्रेम प्रकाश फलारेज्यू हाम्रो आदरणीय व्यक्तित्व, उहाँसँग भित्री धेरै राम्रो प्रेम छ र आज जुर्यो उहाँसँग भेट गर्ने आभार व्यक्त गर्दछु।
हजुर, नमस्कार।
धन्यवाद।
म के भन्न चाहन्छु भने यहाँहरू मोरङदेखि आउनु भएको छ, झापादेखि आउनु भएको छ, विभिन्न ठाउँदेखि आउनु भएको छ र पहिलो चरणमा आउनु भएको छ। अब यहाँदेखि लिएर केन्द्रसम्मको व्यक्तित्वहरू हुनुहुन्छ। अब हामीलाई पनि अब पानी पोखरेल कुलवंश प्रतिष्ठान केन्द्रीय समिति नै भनेर गएका छन्। पोखरेलका केन्द्र धेरै छन् र पोखरेल सङ्गठन बनाउनेमा धनी छ, विकास गर्नेमा अलिक कमजोर छ। तर बोल्न धेर बोल्ने हो, काम कम्ती गर्ने हो भन्ने इतिहास पनि बनिसकेको छ। तर के छ भने अब आजबाट अलिकति परिमार्जन गर्नुपर्ने अवस्था चाहिँ निश्चित रूपमा छ। म यति भन्न चाहन्छु र अब म यता क्यामेरा।
23वटा वंशावलीको सङ्कलन गरेका छ र गत साल 2081 साल जेठको 10-12 गते, 10, 11, 12 3 दिनको हामीहरूले चाहिँ यो वंशावलीलाई एकीकृत रूपमा ल्याउने वंशावलीमा फरक छ। अहिलेसम्म मैले खोजे अनुसार चाहिँ जक्कनपुर, सिमपानी, धनकुटा र सावाको पोखरेलहरू हामीभन्दा खार्पा, मामखा, जुगुम, कुविन्देश लगत भन्दा 13 पुस्ता अगाडि हुनुहुन्छ। र मेरो मान्यता चाहिँ के पनि थियो भने 13 पुस्ता होइन, अब जेठाको सन्तान 2-4 पुस्ता अगाडि हुनु स्वाभाविक हो। यो 12-13 पुस्ता अगाडि हुँदाखेरि, अगाडि पछाडि हुँदा चाहिँ यो मिलेन भन्ने मलाई लागेर म यस सम्बन्धमा चाहिँ खोजी गर्ने क्रममा मैले के पाएँ अहिलेसम्म भने, अब त्यसमा कहीँ कतै जस्तो यी चाहिँ कुलवंश प्रतिष्ठान झापाबाट प्रकाशित भएको वंशावली पनि मसँग सङ्कलित छ र अरू वंशावलीहरूमा चाहिँ त्यो को कसको सन्तान कहाँ छ भन्ने कुरो खुलेको छैन। पहिलोचोटि कुलवंश प्रतिष्ठान झापाबाट प्रकाशित भएको वंशावली मेरो हातमा पऱ्यो 2072 साल सुरु सुरुमा। म त्यो चाहिँ हात परिसकेपछि मैले त्यो वंशावली हेरेँ। हेरिसकेपछि मलाई चाहिँ अलिकति चाहिँ त्यसबाट चाहिँ विस्तृत जानकारी पनि भयो र त्यसमा 19वटा हाँगा चाहिँ छुट्याइएको रहेछ। र त्यो क्रमलाई चाहिँ मैले फेरि के गरेँ भने 2072 सालमा हामीहरूले यो पोखरेल दर्पण भन्ने यो हाम्रो एउटा चाहिँ पत्रिका प्रकाशन गर्छौँ वार्षिक रूपमा। बिचमा अलिकति त्यो 2 वर्ष 3 वर्ष चाहिँ छुट्यो त्यो कोरोनाका कारणले। र त्यसमा मैले पहिलोचोटि त्यही वंशावली हेरेर त्यसै अनुसार चाहिँ मैले सबैलाई जोड्दै गएर चाहिँ हेर्दा मलाई त्यो चाहिँ केही हदसम्म केही अझै पनि त्रुटि पाइरहेको छु मैले। त्यो हेर्दाखेरि सम्पूर्ण पछि अध्ययन गर्दै जाँदाखेरि त्यो सामान्य त्रुटिहरू हुन्, त्यस अनुसार चाहिँ जानुपर्ने देखेर मैले अब यसलाई बढी चाहिँ जोड दिएर अगाडि बढाइरहेको छु। तर अब भयो के भने किन ढिला भयो भन्ने प्रश्न पनि आउँछ। अब यहाँ चाहिँ दुईवटा खुट्टामा नाउ भएपछि यो बडा अप्ठ्यारो हुँदो रहेछ। र मैले चाहिँ अब पोखरेलराष्ट्रिय प्रतिष्ठानको महासचिवको हैसियतले काम गर्दै गर्दाखेरि मैले पहिला संस्थाको हितलाई अगाडि बढ्नु पऱ्यो र वंशावली चाहिँ अलिकति ओझेल परेको पनि छ। र त्यो क्रममा मैले फुर्सदको समयमा घरमा बसेर मैले के गरेँ भने पण्डित काशीदासलाई हाम्रा पुर्खा जो हुन् पण्डित काशीदासलाई एक नम्बर मानेर त्यो पुस्ता चाहिँ गणना गर्ने क्रममा म आफूलाई चाहिँ 37 पुस्तामा पाएको छु। म 37 पुस्तामा पर्दछु र चाहिँ त्यस्तै अब अरू चाहिँ अरूहरूको पनि त्यो जोड्नलाई चाहिँ जोडिसकिएको छैन। र यहाँ के भइदियो भने वंशावली चाहिँ अहिलेसम्म चाहिँ बिग्रिएका वंशावली भनेको चाहिँ तिनवटा, एउटा यो धनकुटा सिम्पानी सावाबाट गणेश प्रसाद पोखरेलले निकाल्नु भएको छ।
चिया त खुवाउनु पर्थ्यो होला, अर्डर दियो भने त्यहाँ माथि चिया दोकान छ, रातमा चिया खानु जाडो छ,
त्यो बहिनी आएको भए त यहीँ पनि हुन्थ्यो होला।
आउँदैन छुट्टी अहिले मालदा त्यहाँ माथिबाट छ कि ऊ माथिबाट चिया दोकान छ, चट्ट ल्याउँछ, त्यही के लाग्छ, हामीले आफै मेकअप गरौँला न, कसो कसो गरेर गरौँला न।
अब विश्वचन्द्रले सबभन्दा पहिला 2014 सालमा प्रकाशित गर्नुभयो। स्रोत भनेको चाहिँ गणेश प्रसादकै बुवा भद्रकालीले चाहिँ दिएको स्रोत अनुसार भनेर उहाँले लेख्नुभएको छ।
टाढाको आउनु भएको छ
तर त्यसमा मैले मेरो अध्ययनमा अहिले मैले के पाएँ भने त्यो चाहिँ आफ्ना गोतियाहरू, अब यो चाहिँ मैले डाक्टर माधवको शब्दलाई सापट्टि लिएँ, उहाँले भन्नुहुन्छ गोतिया भन्नुहुन्छ आफ्ना दाजुभाइ नजिकका दाजुभाइहरू को को कहाँ कहाँ छन्, के के नाउँ हो भन्ने त्यो टिप्ने क्रममा उहाँले टिप्दै जाँदा त्यो नछुट्याइएको कारणले गर्दा 8 पुस्ता त्यो उसको खुटाली पोखरेलहरूको 8 पुस्ता जतनपुर सिम्पानी धनकुटामा गाभिएको पाएको छु मैले अहिलेसम्म।
राजुलाई पठाउँ न।
र लमजुङका दुई भाइको नाम चाहिँ लमजुङका पोखरेलहरूको चाहिँ त्यो पुर्खाको नाम चाहिँ त्यहाँ चाहिँ सिम्पानी धनकुटामा गाभियो।